अरे हान्छ क्या हो? पामो एक चोटि चाहिँ दिएँ। आमामामा के हो ढल्यो क्या हो? मेस्सी ढल्यो क्या हो? के भयो मेस्सीलाई? हामी एकछिनपछि त्यहाँ पनि जाने, त्यो फ्ल्याग भएको ठाउँमा। कस्तो बवाल, सिन पनि दामी आइरहेछ। म तपाईँहरूलाई थोरै भ्यू देखाउँछु यहाँबाटै। वा ल हेरौँ त कस्तो दामी छ नि यताको भ्यू, पुरै दामी। ल अब एकछिनपछि घाम डुब्छ, फेरि झ्याउ हुन्छ, माथि चाहिँ गइहाल्नुपर्छ, पानी सानी पऱ्यो हुस्सु लाग्न थाल्यो भने औडा हुन्छ फेरि। यो सबै अब कस्तो राम्रो रहेछ यो डाँडा। So beautiful, amazing guys, amazing. ल कस्तो राम्रो देखेको भ्यू हेर्नु न, just enjoy with the view. हेर्नु नेपालमा कस्तो राम्रो राम्रो कलात्मक किसिमको घरहरूको डिजाइनहरू पनि छ है। हाम्रो भाइहरूलाई नि भ्लगमा ल्याइदिउँ न होइन। ल है, मेरो च्यानलको नाम एनक्यू मोटो भ्लग्स है, भिडियो आउँछ हेर ल, NQ Moto Vlogs. So hello everybody, all the way from hotel view point है। सो आज चाहिँ हामी यहाँ आएको थियौँ, सरलाई भेट्यौँ, अब हामी चाहिँ चल्दिन लाग्यो है। ल आजको भ्लग चाहिँ टक्क होइन, कन्यामको इलाकाहरू यसो दर्शन गरौँ होइन, तपाईँहरूलाई पनि देखाऊँ भन्ने हिसाबले हो। अब अहिले घडीमा टाइम छ, अझै पनि घाम छ होइन, त्यो घाम हुन्छ चाहिँ भिडियो गरिहालौँ भनेको। अब स्पेस पनि के कति छ है, स्पेस त म म्यानेज गरिहाल्छु। यहाँबाट भित्र पनि ठाउँ छ, यसो हेरौँ है कहाँ कहाँबाट राम्रो राम्रो सिनहरू देख्न मिल्ने मिल्ने ठाउँ कहाँ कहाँ छ, यसो त्यो पनि उ गरेर हिँडौँ क्या। ए यता चाहिँ ऊ तर धुलो धुलो रहेछ यार यता चाहिँ, तर जाऊँ न है। यो चाहिँ कन्याम त कन्यामै हो, यताबाट पनि देखिन्छ है यहाँको ठाउँहरू। वाउ, त्यो रोडको वरिपरिको मात्रै सिन कति हेर्नु होइन, यसो दायाँ बायाँ यसो भित्रको ठाउँहरू पनि हेरिदिउँ न, त्यही हिसाबले मात्रै हो। हाम्रो भाइहरूलाई नि भ्लगमा ल्याइदिउँ न होइन। ल है, मेरो च्यानलको नाम एनक्यू मोटो भ्लग्स है, भिडियो आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स। ल साथी हो, पुरै महाकसम लडिन्छ क्या हो। यहाँबाट त ओह्रालो ओह्रालो बाटो रहेछ। ओहो, यता माथि स्कुल छ क्या हो? ए त्यो स्कुलबाट आउने बाटो यो रहेछ क्या। ल यता त हामी ओह्रालो लाग्यो नि त, ओह्रालो लाग्यो भने त अब खासै मजा आउँदैन होला है। यसो भ्यू ठ्याक्क देखिने ठाउँ भएको भए पो। आमामामा कति राम्रो रहेछ यता पनि। ल गाइस सही हो सही हो है। अब कहाँ कहाँ तपाईँहरूले एक्सप्लोर गर्न पाउँछु त्यो मलाई पनि थाहा छैन होइन, म पनि फर्स्ट टाइम आएको। तर कस्तो राम्रो रहेछ यताको बस्ती है। ठ्याक्कै यस्तो भ्यू देखियोस् भन्ने सोचिरहेको छु, तर यस्तो खालको लोकेसन बल्ल आउनु लाग्यो क्या, जहाँबाट तल नि हेर्नु मिलोस् माथि नि हेर्नु मिलोस् होइन। आमामामा ल योभन्दा उता चाहिँ नजाउँ होला क्या हो है, योभन्दा उता त्यहाँसम्म जाऊँ न। कस्तो राम्रो राम्रो घरहरू रहेछ यहाँ चाहिँ, यो गोगने भन्ने ठाउँ रहेछ। ल है साथीहरू, अब योभन्दा उता चाहिँ म तल चाहिँ लागिनँ, अब फर्किन्छु है। यहाँसम्म चाहिँ देखाइदिइहालेँ कि भने कि रे, तर गएको छ गएको छ है। दामी रहेछ यार यहाँबाट ठाउँ यार, यता पनि राम्रो राम्रो ठाउँ रहेछ। वाउ, ल गाइस अब यहाँबाट चाहिँ म फर्किन्छु है। यो चाहिँ एक्स्ट्रा दिएको थियो है जस्ट तपाईँहरूको लागि। ल जस ढलानको बाटो चाहिँ गरेको रहेछ मान्छेहरूलाई आवत जावत गर्नको लागि होइन, नत्र यहाँ रातो माटोहरू पक्कै थियो होला, कति गाह्रो पो हुन्थ्यो होला त यो बाटोहरूमा बाइकहरू लिएर आउन, गाडीहरू लिएर आउन है। दामी स्कुल छुट्टी भएर आइरहेको रहेछ। ल कस्तो राम्रो देखेको भ्यू हेर्नु न, just enjoy with the view. हेर्नु नेपालमा कस्तो राम्रो राम्रो कलात्मक किसिमको घरहरूको डिजाइनहरू पनि छ है। गाउँघरको घरहरूको डिजाइनहरू, काठको घरहरू, टिनको घरहरू, ढुङ्गा माटोको घरहरू होइन, types of houses, load bearing houses, non load bearing residential अब आरसिसी घरहरू है। यो सबै अब कस्तो राम्रो रहेछ यो डाँडा। यो भ्यू एमेजिङ गाइस, एमेजिङ। ल है, ल कस्तो राम्रो राम्रो ठाउँ, कस्तो राम्रो राम्रो मान्छेहरू है। ए यस्तो ब्रेक हान्यो भने सही सिपिन्छ नि हुन्छ, स्लो जानु पर्छ। एक घन्टा चाहिँ मस्त बौलाउने हो कि यो ठाउँमा होइन। त्यत्रो टाढाबाट आएको छु, एक घन्टा त बसौँ न होइन। ल यहाँबाट हामी राइट लाग्छौँ है। ल बाटो आइपुग्यो रहेछ। इक्जाम चाहिँ आज पनि गइएन है यो पालि चाहिँ। कति ठाउँहरू पछि पछि बाँकी नै छोड्नुपर्छ क्या जस्तो भयो। ल साथीहरू, को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एक एकजना आफ्नो लोकेसनको चाहिँ अब कमेन्ट गर्न नबिर्सिनु होला। लास्ट टाइम हामी यहाँ आएर बसेको थियौँ, पानी डेन्जर परिदिएको थियो है। यहाँबाट पनि अब उहरू देखिन्छ क्या, भ्यूहरू होइन, दामी भ्यू देखिन्छ क्या यहाँबाट पनि। ट्याक्क लाएर म तपाईँहरूलाई थोरै भ्यू देखाउँछु यहाँबाट है। वा ल हेरौँ त कस्तो दामी छ नि यताको भ्यू, पुरै दामी। ल अब एकछिनपछि घाम डुब्छ, फेरि झ्याउ हुन्छ, माथि चाहिँ गइहाल्नुपर्छ, पानी सानी पऱ्यो, हुस्सु लाग्न थाल्यो भने औडा हुन्छ फेरि। घरबाट ट्याक्क टाइममा त टाइममै हिँडेको, तर पनि लेटै भइहाल्यो कि। कमसेकम पनि यहाँ 3 बजीसम्म आइपुगेको भए चाहिँ मलाई अझ मजा आउँथ्यो। गाडीले जान्थेँ म। पहिला पहिला चाहिँ विदाउट अब क्यामेराको आइन्थ्यो, अब आजभोलि क्यामेरा गर्न बानी भएपछि चाहिँ जस मजा चाहिँ मजै आउँछ यार। त्यो ठाउँहरू हेरौँ न कस्तो दामी देखेको है। एकछिन यतै पनि यसो रोकौँ न होइन, दामी देखेको छ नि यो ठाउँ हेर्नु न। कस्तो बवाल, सिन पनि दामी आइरहेछ, बाइकको साउन्ड पनि दामी आइरहेछ। मिठो लोकेसनमा यार, मिठो लोकेसनमा। चाराली 35 किलोमिटर रहेछ। ल 35 किलोमिटर बाँकी है। अब म कहाँ जाऊँ? ल हेरौँ हेरौँ ल। आम्मामामामामा कति रमाइलो ठाउँ, कति रमाइलो ठाउँहरूमा है सब मान्छेहरू घुम्न आउनु भएको रहेछ है। ल यहाँबाट यसो भित्रको नि सिन हेरौँ न के छ। मलाई त्यहाँ पनि क्याप्चर गर्नु मन छ क्या, लाइक नियर बाई प्लेसेसहरू क्या, त्यो ठाउँको नजिकको ठाउँहरू के के छ त। यहाँबाट यसो भित्र हेरौँ न, अलि अगाडि बढ्नुहोस्। यहाँबाट चाहिँ भित्र के छ हेरौँ न। ल दामी ठाउँहरू रहेछ यहाँ। जस टुरिज्म। ए यहाँ त फुटबल ग्राउन्ड पनि रहेछ नि त नि। हामी एकछिनपछि त्यहाँ पनि जाने, त्यो फ्ल्याग भएको ठाउँमा। वा हल्का हुइली हानिदिउँ क्या है यहाँ। यसको त वेट धेरै छ क्या, अनि मलाई सक्दिनँ यसमा। आमामामा के हो, ढल्यो क्या हो मेस्सी, ढल्यो क्या हो, के भयो मेस्सीलाई? स्कुल पनि रहेछ यो। कुन स्कुल हो? श्री कृष्णाश्रम।
एकछिन भाले खिच्दै हेरौँ है। अरे हान्छ क्या हो, आमो एक चोट चाहिँ दिएँ। ल यो कहाँको 7 नम्बर वडा कार्यालय रहेछ नि त। अनि वडा कार्यालयतिर यो के हो, यो शौचालय हो के हो, यस्तो नि बनाउने हो, सरसफाइ गर्नु यसो मेन्टेन गर्नु पऱ्यो नि त। वडा कार्यालयमा चाहिँ अब जनताहरू आउँछ। ल साथीहरू है, अब यतातिर यस्तै यस्तै रहेछ। अब जे छ त्यही। तिम्रो स्कुलको नाम के हो नि?
हजुर, श्री कृष्ण आश्रम माध्यमिक विद्यालय।
स्कुलको नाम के हो नि? ए ए ए तिमीहरू भिडियो हेर्छौ युट्युबमा?
अह।
हेर्दैनौ? हेर्नु हुँदैन, पढ्नुपर्छ ल धेरै। ल कस्तो राम्रो रहेछ नि त तिम्रो ठाउँ। के हो तिम्रो नाम?
साहिल।
अनि उसको?
तिम्रो नाम के हो? स्यारोन।
ए कस्तो राम्रो राम्रो क्युट। तिम्रो?
आएन।
अनि धेरै बरफ खानु हुँदैन नि त, खोकी लाग्छ नि त चिसोमा त। अनि आम्मा ल बाई बाई। कस्तो राम्रो राम्रो बच्चाहरू है। यहाँ फेरि fighting fighting sir, fighting fighting. ल साथीहरू यहाँ चाहिँ अब घोडा पनि छ है। आम्मा चलिरहेको छ आफ्नै पारामा। वाउ कस्तो रमाइलो यार, खासै रमाइलो फिल भयो मलाई चाहिँ। ल गाइस, I hope audio video राम्रै आयो होला है। अब कुन ठाउँ छुट्यो त? कुनै ठाउँ छुटेको छैन होला सकभर। अब चाहिँ म कहाँ जान्छु भने त्यही अब झन्डा भएको ठाउँतिर जान्छु। अब एकछिन त्यहीँ मस्ती हान्नु पऱ्यो अनि फर्किनु पऱ्यो है। त पार्किङ कहाँ गर्नु पर्छ है, उतैतिर गर्नु पर्छ। ल गाइस, अब एकछिन हामी यहाँ पार्क गर्छौँ अनि हामी चलिदिन्छौँ है। ल साथीहरू, अब I hope तपाईँहरूले यो भिडियो राम्रो लाग्यो होला। मैले यहाँसम्मैमा आजको यो भ्लग इन्ड गरेँ है। So thank you so much. एउटा चाहिँ इन्स्टाको क्लिप जोड्छु, इन्स्टाबाट यतातिर राइड गर्छु एकछिन, अनि त्यो भिडियो पनि तपाईँहरू हेर्नु होला है। ठ्याक्कै हाम्रो इन्स्टा यहाँ प्ले हुन्छ अब है। ट्याक्क रेकर्डिङ अन गरिसकेँ, ल हल्कै निकालिदिउँ होइन, त्यतिकै चलाउँ अब। ल गाइज, अब भिडियो भइरहेछ, यतैतिर कोल्टिने खालको रहेछ क्या। ल इन्स्टाले चाहिँ जस मिठो खिचिरह होला है, धेरै मैले कोल्टाएँ भने फेरि इन्स्टा जोत्तिन्छ के, त्यही भएर यत्तिको ठिक्क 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 भइरह होला। ल जे होस् गाइज, भ्यू चाहिँ राम्रै आयो होला है। अब हामी यताबाट फर्काउँछौँ,